ठुलो भएर मभन्दा ठुलो चाहिँ हेर्न सक्नुहुन्छ। राम राम राम, कत्रो ठुलो पुरा देख्न सक्नुहुन्छ। शालिगहरू सबैले डोनेट गरेको हो होइन, हरेकको छ यहाँ चाहिँ के केले कति कति चाहिँ पैसा चाहिँ दिएको छ भनेर। झन्डा हेर्नु नि गाइस, यार, कस्तो नराम्रो झन्डा है। And welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो आजको भ्लग चाहिँ गोर्खा पार्कदेखि मैले बनाउँदैछु है। सो अहिले चाहिँ ठ्याक्कै हामी यहाँ आइसक्यौँ। अब हजुरहरूलाई चाहिँ म आएको भिडियो चाहिँ देखाउँछु र हेर्नु होला अब के कस्तो छ। हात्ती हेर, हात्ती हात्ती। आजको नयाँ एपिसोडमा हजुरहरूलाई welcome छ। सो आज चाहिँ हामी हाम्रो धरानको नजिकैको पार्क जाँदैछौँ, फर्स्ट टाइम है गोर्खा पार्क। म धरानमै बसे पनि गोर्खा पार्क चाहिँ अहिलेसम्म गएको छुइनँ। सो हामी दुईजना छौँ अहिले दाजुभाइ। म दाइ चाहिँ 2 दिन भयो है धरान आएको। Let's go, लास्टसम्म हेर्नु होला भिडियो है। सो आज इन्टरटेनमेन्ट नयाँ ठाउँ लग्दैछु। वेदर चाहिँ बबाल छ है अहिले, आम्मामा मिठो। यस्तो वेदरमै घुम्न मजा आउँछ। को लाइसेन्स भनेको त?
हिमालय लाइसेन्स छ होइन?
छ त नि।
लाइसेन्स होल्डर नि त हिमालय। त्यही काम जान्छ नि अहिले पनि।
अह ल, हामी अहिले मङ्गलबारे चोकमा छौँ। अब सोध्नुपर्ने हुन्छ कहाँदेखि जान्छ।
गोर्खा पार्क जाने बाटो कता हो? यतैबाट?
पुल छ अरे होइन सानो? ल हुन्छ, thank you very much. कस्तो हेरेको त्यो केटीले यार, यस्तोलाई के हेरेको? यो धेरै भयो है यो बाटो नहिँडेको पनि। बरु जिक्सर ब्रेक हान्नु आउँदैन, यो त म ठाउँको ठाउँ हानिदिन्छु।
मैले ओसोमै छ होला सोचेको गोर्खा पार्क त।
कहाँ ओसोमा हुन्छ हौ? त चाहिँ ओसो जाने भनेको?
अँ, ओसोको त भनेको नि।
ओसो गोर्खा पार्क भनेको?
कुन गोर्खा पार्क छ त?
अर्को गोर्खा पार्क छ नि ठुलो।
हो र?
अनि अँ ल राइड इन्जोय गर्नुहोस् केटाहरू।
ओसोमा पनि छैन गोर्खा पार्क?
तपाईँहरू पनि आउने भने चाहिँ मङ्गलबारेदेखि यता लेफ्ट साइडमा जानुपर्छ है। यस्तो
त्यो त पुरै साइकल कुदाउनु आउँथ्यो नि।
हल्का अफरोड स्टार्ट भयो है केटा। यहाँ त हामी पहिला साइकल कुदाउन आउँथ्यौँ होइन साँच्ची नै, सर्दुको उ थियो नि त,
अँ, बच्चामा यहाँदेखि उता लग्यो। हामी यहाँ तल तल बसेको नि।
नुहाउनु पनि चट्ट आउँथ्यौँ। बेन्जामिनको साँच्ची यहाँ चप्पल गएको होइन त, बेन्जामिनले मेरो चप्पल उ गरिदिएको। आफ्टर लङ टाइममा यो 4-5 इयर्स पछि हामी यहाँ जाँदैछौँ यार।
दार्जिलिङ माउन्ट।
ए हो र?
अँ, गयो हामी रुममा आइहाल्छ। आज चाहिँ 16देखि यहाँ आउनु त छिटै रहेछ त मङ्गलबार आइपुग्यो होइन?
हो त, हो त गाइज। सुस्मिताको घर पनि पुगिछ यहाँदेखि।
यहाँदेखि छिटो छ त।
कति हेलमेट टाउकोमा मुनि आएको। ल पुल आउने रहेछ यसरी होइन, निकै अफरोडको बादमा। ओहो नुहाउनु पनि हुने रहेछ।
अँ, यहाँ त पहिला हामी जानु त थाहा छैन नि बगाएको बेन्जामिनको।
अँ थाहा छ। अँ मेरो चाहिँ बगाएको मुला।
अँ, थाहा छैन। यता हामी माछा मार्नु माथि गएको, यहाँदेखि माथि एकचोटि गएको माथि हुन्छ नजिक हुन्छ यार।
अँ एकचोटि रमाइलो हुन्छ नि त्यति बेला त। पहिला पहिला हिँडेको बाटो हेर्नु मजा आउँछ। आया ट्राभल गरेको रहेछ। अब उता परदेखि चाहिँ अलिक अफरोड छ भन्दै थियो केटाहरूले। Pitch road. ल हेर्दै जाउँ है गाइज के कस्तो हुन्छ। यस्तो राम्रो पो रहेछ त बाटो त। अलिक बिच बिचमा खाल्डो छ, ध्यानपूर्वक आउनु होला केटा हो। छ सबै यो बोट बिरुवा रोपेको, सेफ्टी लगाएर होइन, सेफ्टी लगाएर छ सबै। धनकुटा पनि पुग्दो रहेछ यो रोड चाहिँ केटा हो।
हो र?
अँ छुट्टिन्छ अरे कहाँको नि, यस्तो दामी कर्नरिङ छ। ल बाटो त कस्तो मजाको छ है। यो बाटोलाई हेरेर तपाईँहरूले चाहिँ अब फलो गर्नु होला, लाइक सेयर सब्सक्राइब है। सो फेसबुकमा पनि जानु सक्नुहुन्छ, त्यहाँ चाहिँ भ्लगभन्दा अगाडि फेसबुकमा चाहिँ अपडेट हुन्छ, त्यसपछि भ्लग पनि हालिन्छ। कर्नरिङ त बबाल छ त हौ यार, हेर्नु न डाँडा पाखाहरू कस्तो ठुल्ठुलो। बबाल बबाल बबाल। राम्रो बाटो मात्र होइन, यहाँ अफरोड अब सुरु भयो केटा टक्क पारामा।
रेनी हुन आँट्यो त।
अब पानी पनि पर्न लाग्यो। अब दाजुभाइ आज
के हुन्छ, नयाँ टायर पनि छ, जस्तो अफरोडमा बनाएर जानु
यस्तो पनि के अफरोड भन्नु,
बाटो चाहिँ बाटो बन्यो।
यो त पिच रोड हो गाइजहरू हाम्रो लागि त। यो त पिच भन्दा पनि अति पिच। यहाँ ग्राभेल पनि हुँदो रहेछ अहिले चाहिँ। टिप्पर सिप्पर आइरहेछ गाडीहरू होइन। अब थर्काइदियो एकछिन त। SIM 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 SIM.
नलगाउनु त्यहाँ
ब्युटिफुल भिलेजहरू छ है यता चाहिँ,
लोकल
कस्तो लोकल स्टाइलको। ल यहाँ कपल्सहरू पनि चिटिक्क पारामा भेट भइहालेको छ।
ए रनिङ सनिङ केही गर्दैन हामी बाइक
राइडर हो नि त हौ, rider rider rider. Content creator भएपछि कहाँ रनिङ गर्ने हो त हौ।
कोही हटाएको के
अँ मस्त त।
त्यो हटाएको थियो त्यो चाहिँ सरले खोलायो होइन के गर्नु
कुन त्यो त अघि आएको बाटो। अँ अँ ल यो कुन गाउँमा आइपुग्यौँ हामी चाहिँ? यहाँदेखि कता हो? यता उता हो?
यहाँ उठ्छ बाटो
गोर्खा पार्क, गोर्खा पार्क यता रहेछ, उता होइन है। कस्तो पुरानो पुरानो घरहरू रहेछ है यता चाहिँ। अगाडि घरहरू यता सासानो घर, पहाडी एरिया। अँ स्कुल पनि छ यता। कुचो सुचो केरा सेरा होइन, फर्सीहरू सबै रोपेको रहेछ,
क्या के
जङ्गली केरा क्या। चिची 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 चिची। आधी चाहिँ अफरोड रहेछ, म्याक्सिमम् चाहिँ अफरोड, अनि बेसी टर्निङहरू, अनि पिच चाहिँ हल्का फुल्का बाटो रहेछ। हामी अघि गलत बाटो आएर
बोर्छ अनि
फेरि अफरोड स्टार्ट।
के अफरोड ठिकै छ नि बाटो
पिचभन्दा त अफरोड छ। भिलेज टाइपको घरहरू। हामी चाहिँ गोर्खा पार्क आयौँ है।
पार्किङ कहाँ
खै के म त अनै रहेछ उयो हेलिकप्टर राख्ने ठाउँ।
चाहिन।
Hey guys, finally we are in Gorkha Park. Wow. ओइ यो चाहिँ मेरो उयो है साथी हो। यसलाई चाहिँ मैले 2 वर्ष हुँदाखेरि पालेको, अहिले चाहिँ कत्रो ठुलो भएर मभन्दा ठुलो चाहिँ हेर्न सक्नुहुन्छ।
कत्रो ठुलो। मैले यसलाई के के दिएर पालिनँ होला होइन। यता चाहिँ अब पार्कको बन्दैछ खानेकुराहरू सबै अगाडिपट्टि चाहिँ। त्यो पुरा देख्न सक्नुहुन्छ, शालिगहरू सबैले डोनेट गरेको हो होइन। हरेकको छ यहाँ चाहिँ, के केले कति कति चाहिँ पैसा चाहिँ दिएको छ भनेर सब छ। ल अब हामी फोटोसोटो खिच्छौँ होइन, हजुरहरूलाई पनि देखाउँछौँ हाम्रो फोटो। यहाँ साथीसँग पनि खिच्नु पऱ्यो एक दुईवटा। कोही छ त यहाँ? शेर। चिन्डे उतापट्टि देखिन्छ क्या, चिन्डे। चिन्डे चाहिँ भनेपछि चिन्डे खाली क्या जोईहरूले सफा गर्नु त्यही तेरो तलतिर त। गाइजहरू गोर्खालीले तरवाल हान्दैछ, मनोरञ्जन भइरहेछ हाम्रो चाहिँ टक्कसँगले। पानी पर्ला पर्ला जस्तो छ। अहिले चाहिँ हामी यहाँ दुईजनाले अवलोकन गरिरहेछ।
अरू चाहिँ कुन झन्डा?
अर्को एउटा ब्रिटिसको, एउटा ऊको, अर्को चाहिँ थाहा छैन मलाई।
नेपालको न
सिङ्गापुरको झन्डा चाहिँ राखेको छैन।
सिङ्गापुरको त होइन, ब्रिटिस गोर्खा मात्रै हो।
ल है जाउँ। बस्ने ठाउँहरू छ होइन, मान्छे आएर टक्क बस्ने, तलको भ्यू यस्तो हेर्ने, मजाले रमाइलो गर्ने। खोपा क्यामेरा देखिरहेछ। खाना खानु मन लाग्यो रिसोर्टमा तल जाने खाने। पहाडहरू, मकैबारी सेम गाउँ जस्तो। उता हेर बादल लागेको पहाडको छेउमा,
धरान त मस्त देखिन्छ।
मस्त छ नि। ल थकित भयो यहाँ चढेर। अब यहाँ घर जाँदैछौँ हल्का, अब चाहिँ खिचियो फोटोसोटो। सो अब चाहिँ घर लागि यत्रो ठुलो गेट छ, गेटमा पनि एउटा हानिदिउँ न त होइन, पोज सोज। ल